साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र हिजोको भिडियोमा चाहिँ मैले हजुरहरूलाई एडोब प्रिमियर प्रोमा चाहिँ सेटिङहरू कसरी मिलाउने र भिडियो कसरी एडिट गर्ने भनेर देखाएको थिएँ साथीहरू। र आजको यो भिडियोमा चाहिँ रहेको छ हाम्रो भिडियोलाई चाहिँ एडिट गरिसकेपछि चाहिँ कसरी एक्सपोर्ट गर्ने त। हजुरहरूको नि भिडियो ल्यापटपबाट अथवा केहीबाट नि एडिट गर्दै हुनुहुन्छ भने एडिट गरिसकेपछि त्यो एक्सपोर्ट भइरहेको छैन भने अब सजिलो तरिका हेर्नुहोस्, म एकदम सर्ट तरिका देखाउँदैछु हजुरहरूलाई म। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सेयर अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। भिडियो स्टार्ट गरिरहेको छु साथीहरू मैले। अब चाहिँ यहाँ उ गर्नुको लागि चाहिँ हामीले एक्सपोर्ट गर्नुको लागि म मेरो भिडियो यहाँ एडिट गरेर मेरो भिडियो चाहिँ रेडी भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो भिडियो चाहिँ यहाँ रेडी भइसकेको छ र यो भिडियो चाहिँ अब मैले जस्तै एक्सपोर्ट गर्नु पर्यो भने चाहिँ साथीहरू ल्यापटपको की हेर्नुहोस् साथीहरू, ल्यापटपको कीबाट डाइरेक्ट के छ भनेपछि CTRL control direct am थिच्नु होला साथीहरू। कन्ट्रोल एम थिचिसकेपछि यसरी हाम्रो एक्सपोर्ट गर्नुको लागि चाहिँ आइसकेको छ साथीहरू। कन्ट्रोल एम गरिसकेपछि यस्तो आउँछ साथीहरू, नबिर्सिनु होला है त। कन्ट्रोल एम, कन्ट्रोल सर्टकट की हो साथीहरू। कन्ट्रोल एम गरिसकेपछि यस्तो आउँछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। कन्ट्रोल एम गरिसकेपछि यस्तो आयो साथीहरू। यहाँ अब यहाँ चाहिँ हामीले यहाँ दिएको छ, मैले चाहिँ पहिले नै अलरेडी नै मिलाएको छु साथीहरू, यहाँ देख्न सक्नु। यहाँ चाहिँ फर्मेट दिएको छ साथीहरू, फर्मेटमा चाहिँ कुन राख्ने भनेर यहाँ अप्सनहरू दिएको हुन्छ यहाँ तलसम्म। अरू कुनै नराखिकन H.264 योमा चाहिँ क्लिक गर्नु होला साथीहरू। यो मेरो अलरेडी क्लिक छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यसरी मैले मिलाएको छु। यहाँ पनि म्याच सक्सेस हाइड ब्याकग्राउन्ड भनेको साथीहरू यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ केही नराख्दा नि हुन्छ साथीहरू। यहाँ डाइरेक्ट तपाईँहरूको यहाँ आइसक्यो र यहाँ चाहिँ साथीहरू यहाँ तल युज म्याक्सिमम रेन्डम क्वालिटी भनेको छ साथीहरू। यो चाहिँ यसमा चाहिँ तपाईँले मेरो चाहिँ अलरेडी पहिला भिडियो एक्सपोर्ट गरेको हुनाले चाहिँ मेरो अलरेडी यहाँ टिक थियो साथीहरू। अब चाहिँ यसमा चाहिँ टिक गर्नु होला साथीहरू। योमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँ तलबाट चाहिँ हामीले पछि यहाँ चाहिँ क्वालिटी यसमा राख्दाखेरि चाहिँ तपाईँको फेसबुकमा अथवा युट्युबमा जेमा नि भिडियो राख्नको लागि चाहिँ यसले चाहिँ अलरेडी एउटा राम्रो भिडियो दिन्छ साथीहरू। र यहाँबाट चाहिँ अब तल डाइरेक्ट यहाँ तल आइसकेपछि यहाँ यसमा चाहिँ टिक लाउनु होला, मैले अघि नै भनिसकेँ हजुरहरूलाई। र यसमा अझै नै भन्छु म, यसमा चाहिँ टिक लाउने साथीहरू। यहाँ टिक लगाइसकेपछि चाहिँ यहाँ अरू केही मिलाउनु पर्दैन साथीहरू, अरू केही मिलाउनु पर्दैन। र यहाँ डाइरेक्ट एक्सपोर्ट दिएको छ साथीहरू यहाँ। अनि यहाँ एक्सपोर्ट भइसकेपछि चाहिँ यहाँ सुरु भइसक्यो साथीहरू मेरो चाहिँ यहाँ एक्सपोर्ट हुन। यो अब एकछिन चाहिँ टाइम लाग्छ र एकछिन यो वेटिङ गर्नुपर्ने हुन्छ। र यति एडोब प्रिमियर प्रोमा चाहिँ एडिट कसरी गर्ने र एडोब प्रिमियर प्रोमा चाहिँ हामीले सेटिङहरू कसरी मिलाउने भनेर चाहिँ मैले अर्को भिडियोमा दिइसकेको छु साथीहरू। र यो भिडियोमा चाहिँ मैले ओन्ली एक्सपोर्ट कसरी गर्ने भनेर सिकाएको हो हजुरहरूलाई। र मेरो भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब गरेर जानुहोला साथीहरू। र अरू भिडियोहरू पनि चाहियो भने अथवा तपाईँहरूको पनि केही समस्या छ अथवा केही त्यस्तो प्रब्लम छ भनेपछि चाहिँ मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू, म अवश्य रिप्लाई दिनेछु र भिडियो पनि आउनेछ भन्न चाहन्छु। र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो चाहिँ आजको भिडियो यति नै रहेको छ साथीहरू। र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला साथीहरू। र अझ पनि म भन्न चाहन्छु, एडोब प्रिमियर प्रोमा चाहिँ तपाईँहरूको केही पनि समस्या आयो भने अथवा सेटिङ मिलेन अथवा एडिट गर्न समस्या भयो, टुलहरू केही चाहियो अथवा केही समस्या पर्यो भने चाहिँ साथीहरू मेरो यही भिडियोको कमेन्ट हो अथवा अर्को भिडियो छ मेरो, अर्को भिडियोको मैले राखिदिएको छु त्यहाँ, त्यो भिडियोमा चाहिँ गएर पनि मेरो यस्तो समस्या आयो भनेर कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईँहरूको कमेन्टको